नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले समकक्षी नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा भेटवार्ता गर्नुभएको छ। हैदराबाद हाउसमा भएको 1-to-1 भेटवार्तामा आपसी हित सम्बन्ध सुधार तथा अन्य केही द्विपक्षीय सम्झौताबारे छलफल भएको बताइएको छ। भेटवार्तामा भारतीय पक्षले नयाँ संविधान निर्माणलाई उपलब्धिको रूपमा व्याख्या गर्ने, वर्तमान सरकारले मधेसी समुदायका माग सम्बोधन गर्न गरेको प्रयासको प्रशंसा गर्ने र जति छिटो संविधान कार्यान्वयन संशोधन गर्यो कार्यान्वयन त्यति नै सहज हुने सन्देश दिएको स्रोतलाई उद्धृत गर्दै हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। नेपालका तर्फबाट प्रधानमन्त्री दाहालले असन्तुष्ट समूहको माग सम्बोधन गर्न संविधान संशोधनको तयारी भइरहेको बताउनु भएको थियो। प्रधानमन्त्रीको वार्तापछि दुवै देशका पदाधिकारी सहितको संयुक्त वार्तामा सडक तथा ऊर्जा क्षेत्रमा भएका विगतका सहमति कार्यान्वयन लगायतका विषयमा छलफल भएको छ। केही बेर अघि दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्नुभएको छ। नेपाली कंग्रेसको भातृ संस्था नेपाल महिला संघको तेस्रो महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। मतदान बिहान 9:30 बजे सुरु हुने बताइए पनि प्राविधिक कारणले ढिलाइ भएपछि केही बेर अघि मात्र सुरु भएको हो। अध्यक्षसहित 56 पदका लागि सभापति शेरबहादुर देउबा र नेता रामचन्द्र पौडेल पक्षले छुट्टा छुट्टै प्यानल बनाएर उम्मेदवारी दिएका छन्। सबै पदमा गरेर 136 जनाले उम्मेदवारी दिएको संघकी निवर्तमान प्रवक्ता निर्मला छेत्रीले जानकारी दिनुभयो। देउबा पक्षले नेता कृष्ण सिटौला पक्षसँग मिलेर अध्यक्षमा उमा रेग्मी, महासचिवमा धना खतिवडा र कोषाध्यक्षमा जानकी देवी सिंहलाई उठाएको छ। यस्तै पौडेल अध्यक्षमा मीना पाण्डे, महासचिवमा गोमा केसी, कोषाध्यक्षमा कुसुम थापा मगरले उम्मेदवारी दिनुभएको छ। संघको विधान अनुसार महाधिवेशनले अध्यक्ष, महासचिव, कोषाध्यक्ष, खुला केन्द्रीय सदस्य 22 तथा प्रदेशबाट 21, दलित 3, आदिवासी जनजाति 3, मधेसी 3 र मुस्लिम 1 पदमा निर्वाचन गर्नेछ। महाधिवेशनमा 2165 प्रतिनिधि छन्। विद्युतीय मेसिनबाट मतदान हुने भएकाले आजै रातिसम्म मत परिणाम सार्वजनिक हुने निर्वाचन समितिले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सत्तामा रहेका प्रमुख दलले नै संविधान कार्यान्वयनको बाधक बनेको आरोप लगाउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदले महेन्द्रनगरमा आज आयोजना गरेको संविधान कार्यान्वयनमा चुनौती विषय गोष्ठीमा उहाँले सत्ता साझेदार दल कंग्रेस र माओवादी केन्द्र नै संविधान कार्यान्वयनमा गम्भीर नबनेको आरोप लगाउनुभयो। मधेस केन्द्रित दलप्रति दक्षिण लक्षित गर्दै नेता रावलले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउनेलाई काँधमा बोकेर माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री भइरहन नसुहाउने टिप्पणी समेत गर्नुभयो। मुलुकमा राजनीतिक नैतिकता नदेखिएकाले संविधान कार्यान्वयन जटिल बन्दै गएको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। रामेछापको मन्थलीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। मन्थली नगरपालिका 13 बडी मुहानमा दुर्घटना हुँदा ट्र्याक्टर सहचालक सिन्धुली लाम्पाङ तारका नवीन कार्कीको मृत्यु भएको हो। बिजुलीको तार र खानेपानीको पाइप बोकेर गइरहेको ट्र्याक्टर कच्ची बाटोमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि मन्थली बजार लगिएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाताभित्र पार्किङ गरेर राखिएका दुईवटा मोटरसाइकल र एउटा स्कुटीमा आज बिहान आगजनी भएको छ। प्रतिष्ठानको अडिटोरियम हलमा सार्क स्तरीय प्याथोलोजिस्ट सम्मेलन र अर्को भवनमा राष्ट्रिय स्तरको बालरोग सम्बन्धी सम्मेलन सुरु हुन लागेका बेला बिहान 5 बजे अपरिचित समूहले ती सवारी साधनमा आगजनी गरेको हो। आगजनी गरिएका सवारी साधन प्रतिष्ठानमै कार्यरत कर्मचारीका हुन्। आवास क्षेत्रमा पार्किङमा राखिएका अन्य 20 भन्दा बढी मोटरसाइकलको पाइप काटेर तेल निकालिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।